रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिलसे धन्यवाद
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन।
हाम्रा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचावेला बहुत ऊपर कैलकै, त हम सबै मधेसके आदमी के मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै। से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिलसे धन्यवाद
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
जस्तै रासोपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो केही छैन?
छैन सर, छैन, गरेको छैन।
कसरी आयो त कुराकानी, कहाँबाट भयो?
एकाएक सरप्राइज हुनुभयो तपाईँहरू त होइन कि के हो?
अँ सर, सरप्राइजै भन्नु न सर।
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रासोपाकै नेता आउनु भएको छ, कविन्द्र बुढाकटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन। अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई धन्यवाद।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
सर पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो, माथियो भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको छ होइन, मनमा के चलिरहेछ? यो प्रतिनिधि सभा अब तपाईँको पनि धेरै भूमिकाहरू हुन्छ होइन, कसरी गर्छु या कस्तो छ भन्ने मनमा तपाईँको के भइरहेछ, के चलिरहेको छ अहिले?
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
त्यहाँ धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो।
हाम्रो
अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।